यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ। यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। वर्षौँदेखि, दशकौँदेखि नेपाली जनताले समाजवाद चाहन्छन्। नेपाली जनताको चाहना समाजवाद हो। नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन्, समुन्नत देश बनाउन चाहन्छन्, शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औँ शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन्। यो मोर्चा त्यो एउटा सन्देश बोकेर, प्रतिबद्धता बोकेर आएको छ र तपाईँहरूले सात बुँदेमा त्यो प्रतिबद्धतामा तपाईँहरूले बुझिसक्नु भएको छ। हाम्रो प्रतिबद्धता छ। हामी बाँच्दासम्म नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ। यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन्, बेपत्ता योद्धाहरू बाँचिरहेका छन्, हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिबिम्बित गरेको छ। उनका सपनाहरूको रक्षा गर्छ यसले। यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ। नेपालमा सङ्घीय गणतन्त्र, नेपालमा जो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्न नचाहने नागरिकहरू दुवै छन् नेपालमा। नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन्, नेपालमा आस्तिकहरू पनि छन्। यो दुवै नागरिकहरूको नेतृत्व गर्ने, नेपालमा अग्रगमन चाहने शक्तिहरूको नेतृत्व गर्ने, नेपालमा अहिलेसम्म भएका उपलब्धिहरूको रक्षा गर्ने, त्यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ। वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। या समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ सङ्कल्पित छौँ र त्यो लक्ष्यमा प्रतिबद्ध बन्दै हामीले यो घोषणापत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौँ।